नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज भने मैले धेरै पछि भिडियो लिएर आएको छु। म हल्का बिरामी पनि थिएँ अनि केही कामको व्यस्तताले गर्दा धेरै पछि भिडियो लिएर आएको छु। अनि म हल्का बिरामी पनि छु अझै। म चाहिँ मोमोको रेसिपी लिएर आएको छु, होममेड मोमो। हामीले चाहिँ घरमै यति मिठो अनि एकदमै टेस्टी मोमो बनाएर खान सकिन्छ। बजारमा धेरै पैसा खर्च गर्नुभन्दा घरमै बनाउनु राम्रो। अनि सबैभन्दा पहिला त किमालाई मैले एक पाउ किमा लिएको छु। एक पाउ किमा भयो भने अनि त्यसमा मैले प्याज ठुलो दुईवटा प्याजलाई मसिनो गरी काटेको छु। अनि दुई चारवटा धनियाँको मन्टालाई पनि काटेर यसरी मसिनो गरी राखेको छु। अनि अदुवालाई चारवटा लसुन र अनि दुईवटा दाना दुईवटा चाना अदुवालाई काटेर यसरी लेदो बनाएर राखेको छु। अनि त्यसपछि यसमा मैले नुन स्वादअनुसार राख्ने अनि अजिनामोटो पनि थोरै राख्ने अनि यसमा बेसार राख्ने थोरै। अनि यसमा गोल्डी मसलालाई राखेको छु। छ भने मोमो मसला राख्दा नि हुन्छ, तर मसँग थिएन, त्यही भएर गोल्डी मसला राखेको छु। एकदमै मिठो अनि टेस्टी हुन्छ गोल्डी मसला राख्दा पनि। अनि तेल खर्राएर मैले झानेको छु। अनि यसलाई झानिसकेपछि एकछिन राम्रोसँग यसलाई मोल्नुपर्छ। यो जति राम्रोसँग मोलियो त्यति नै मिठो मोमो बन्छ। यसरी एकदमै राम्रोसँग फिट्नुपर्छ यसलाई। मैले चाहिँ हातैले राम्रोसँग फिटेको छु। सकेसम्म टाइम मिल्छ र सक्नुहुन्छ भने मोमो घरमै बनाएर खाँदा एकदमै फाइदा हुन्छ। एक पाउ किमा लिनुभयो भने 50-60 वटा जति मोमो बन्छ। त्यसमा चाहिँ प्याज अनि धनियाँ मजाले राख्नुपर्छ। यति राख्यो भने 50-60 वटा बन्छ, एकदमै फाइदा हुन्छ। अनि मैले यसलाई यसरी ढाकेर राखिदिएँ 1-1.5 घन्टाको लागि। अनि यता पिठो मुछ्नतिर लागेँ। हामीले मोमो कति बनाएको छौँ त्यही अनुसार पिठो मैले सानसानो एक कटौरा जति मैले पिठो मुछेको छु। पिठो मुछ्दा चाहिँ थोथोरै थोथोरै पानी राखेर मुछ्नुपर्छ। एकैचोटि धेरै पानी राखेर मुछ्नु हुँदैन, थोरै थोरै पानी राख्दै अड्कल्दै मुछ्दै गर्नुपर्छ। अनि यसरी मुछेर यत्तिको बनाइसकेपछि यसलाई मैले एउटा प्लास्टिकमा बाँधेर राखिदिन्छु, किनभने पिठो सफ्ट हुन्छ। 15-20 मिनट जति मैले प्लास्टिकमा बन्द गरेर राखेको छु। यसलाई माडिरहनु पर्दैन, नरम पिठो हुन्छ यसरी राख्दा चाहिँ। मैले चाहिँ 15 मिनटको लागि यसलाई राखिदिएँ। अनि यतातिर अचारको लागि सामानहरू रेडी गर्दैछु। सबैभन्दा त पहिला मैले तेल एउटा प्यानमा तेल खराइसकेको छु। अनि यसमा अलिकति जिरालाई फुराउने। जिरा फुराइसकेपछि यसमा मैले प्याज, एउटा अलि ठुलो प्याज अनि अदुवा, लसुन, खुर्सानी लिएको छु। प्याजलाई मोटो गरी काटेको छु। अनि प्याजलाई एकछिन भुट्ने। जिरा रातो रातो भइसकेपछि प्याज राखेर एकछिन भुट्ने। अनि त्यसपछि यसमा मैले अदुवाको टुक्राहरू काटेर राखेको त्यो राखेँ। अनि लसुनलाई पनि राखेँ। अनि 5-6 वटा जति मैले हरियो खुर्सानी पनि लिएको छु। अनि दुईवटा टमाटरलाई काटेर मोटो गरी काटेर यसरी लिएको छु। अनि यसलाई एकछिनको लागि फ्राई गर्ने, हल्का मिडियम ग्यासमा यसलाई फ्राई गर्ने। अनि यसमा मैले थोरै धुलो खुर्सानी पनि राखेको छु। अनि यसरी यसलाई राम्रोसँग फ्राई गर्ने। अनि थोरै बेसार पनि राख्ने। एकछिन फ्राई गरिसकेपछि यत्तिको भइसकेपछि यसलाई चाहिँ मैले अब मिक्सरमा पिस्न जाँदैछु। मैले मिक्सर जारमा राखिसकेको छु। अनि यसलाई मिक्सरको जारमा राखेर एकछिन सेलाउन राखिदिने। अनि यसमा मैले नुन राखेँ, स्वादअनुसार नुन। अनि टिमुरलाई पनि राखेको छु मैले, अलिकति टिमुरलाई राखेँ। अनि यसमा हल्का चिसो पानी राखेर अलिकति आफूले कतिको पातलो अथवा बाक्लो कतिको बनाउने हो अचार त्यही अनुसारले पानी राख्ने। अनि सेलायो कि नै भनेर छामिसकेपछि मैले चाहिँ यसमा ढक्कन लगाएर मिक्सरमा पिसेर रेडी पनि गर्दैछु। अब चाहिँ मैले पिसेर भ्याइसकेको छु। मैले पिसेको भिडियो चाहिँ राखिनँ, स्किप गरेँ, धेरै लामो भिडियो हुन्छ भनेर। अनि हेर्नु त हाम्रो अचार चाहिँ एकदमै मिठो अनि टेस्टी अनि खाउँ खाउँ लाग्ने मोमोको झोल अचार बनेर रेडी भइसकेको छ साथीहरू। यसरी बनाउँदा चाहिँ अचार एकदमै मिठो अनि टेस्टी हुँदो रहेछ। अझ मोमोसँग त एकदमै मिठो हुन्छ साथीहरू। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अनि मैले अचारलाई चाहिँ एउटा कटौरामा ट्रान्सफर गरेर राखेको छु। हेर्नु त कति मिठो अचार बनेको छ है साथीहरू। अब भने मैले अघि मुछेर राखेको पिठोलाई झिकेको छु। हेर्नु त एकदमै सफ्ट बनेको छ पिठो चाहिँ। यसरी राख्दा चाहिँ पिठो एकदमै राम्रो अनि सफ्ट बन्छ। हेर्नु त। अनि अब चाहिँ म मोमोलाई पिठो बेलेर मोमो बनाउन सुरु गर्दैछु। हुन त सानो सानो गोली गराएर बनाउँदा पनि हुन्छ, तर यसरी एक्लै हुनुहुन्छ भने यसरी छिटो हुन्छ। म चाहिँ एक्लै सपोर्ट गर्ने मान्छे कोही छैन, अनि त्यही भएर यसरी ठुलो ठुलो गोली बनाएर छिटो छिटो बनाउनु हुन्छ नि त यसरी। त्यही भएर ठुलो ठुलो किचन र्याकमा सफा गरेर त्यसमा नै मैले ठुलो गरी यसरी बेल्दैछु। हजुरहरू पनि एक्लै हुनुहुन्छ अनि छिटो छिटो बनाउनु परेको छ भने यसरी बनाउँदा छिटो पनि बन्छ अनि सजिलो पनि हुन्छ। अनि एउटा गिलासलाई लिएर गिलासको बिटले यसरी काटेको छु मैले चाहिँ। हेर्नु त कति धेरै बनेको छ, एकैचोटिमा 8-9 वटा मोमोहरू बन्छ। यसरी बनाउँदा चाहिँ अझ ठुलो बनाउन सक्यो भने अझ धेरै पनि बन्छ। मैले चाहिँ यत्तिकैमै बनाएँ। हेर्नु त कति सजिलोसँग बनेको छ। एउटा एउटा बनाएर टाइम लस गर्नुभन्दा यसरी छिट्टो बन्छ है साथीहरू। हजुरहरू पनि यसरी बनाउनु होला। मलाई त यसरी नै सजिलो लाग्छ। अनि प्लिज साथीहरू लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला ल। भिडियो हेर्नुहुन्छ लाइक सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब ल। अनि मैले मोमोलाई यसरी सेप दिनतिर लागेँ। मोमो राखेर धेरै राम्रो सेप दिन त आउँदैन, सादा सिम्पल ठिक्क ठिक्कको सेप मैले यसरी दिन्छु। हुन त म हल्का फुल्का 2-3 थरी सेपहरू पनि बनाउन आउँछ, तर म यही सेप नै बनाएँ आज चाहिँ। धेरै नजाने पनि आफूलाई काम चल्ने हिसाबको बनाउँदा भइहाल्छ आफ्नो घरमा खानको लागि। हेर्नु त यत्तिको सेप मैले बनाएको छु। अनि मैले मोमो बनाएर पनि भ्याइसकेको छु। अब चाहिँ भाँडोमा तेल लगाएर मोमोलाई राखेर यसरी पाक्नको लागि मैले ग्यासमा पनि बसालिसकेको छु। अनि आधा घन्टापछि 20-25 मिनटपछि मोमो पनि पाकेर रेडी भइसकेको छ। हेर्नु त हेर्दै खाउँ खाउँ लाग्ने मोमो पाकेर रेडी भएको छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। 400-500 रुपियाँ बच्छ आफूले घरमै बनाएर खाँदाखेरि। यति नै मोमोलाई बजारमा 150-200 तिरेर खानुपर्छ, तर हेर्नु त 150-200 रुपियाँको मासुले यति धेरै 50-60 वटा मोमोहरू बन्छ। एकदमै फाइदा हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला। Thank you for watching.